किन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
अब घुमी फिरी रुम्जेटार भनेको यही हो। एउटा राम्रो मान्छे आएको थियो, देशै उज्यालो भएको थियो, अब त्यसलाई टिकी खान नदिएला जस्तो छ।
आया
के को
ल, मैले पनि मैनबत्ती लिएर आएँ। मैनबत्ती किन्न गएको बाबारे, साउजी त खुसी भएर आम्मामा नाचेर आऊ।
अनि किन?
ल कहिलेदेखि बिक्री नभएको रहेछ, हाम्रा पनि दिन आए, अब बिक्री हुन्छ भनेर के साह्रो खुसी भएको। को मान्छे राम्रो को मान्छे नराम्रो चिन्नु सिन्नु छैन, गलत मान्छे ठाउँमा पुगेपछि कसरी फाइदा लुट्ने भन्ने मात्रै हुन्छ क्या। हेलो,
तपाईँले थाहा पाउनुभयो थसुली दिजु?
के कुरा?
प्राधिकरणको निर्देशकमा त पुनः कुलमान घिसिङलाई नै नियुक्त गरेछन् नि मन्त्री परिषदले।
ए हो र, कसरी थाहा भयो?
फेसबुकमा त बधाईको ओहिरो छ, राम्रो मान्छेले निरन्तरता पायो भनेर सारा जनताहरू साह्रै खुसी छन्।
म पनि खुसी छु नि।
के भयो यसलाई त?
अब पुरानै मान्छे फेरि नियुक्ति हुने भयो रे नि त, किन चाहिराख्न यो मैनबत्ती होइन?
ए हो,
अब त देशै उज्यालो नि। ढिङ्क चिका ढिङ्क चिका। मिसा
हजुर, म यता भित्र कोठामा मकै फिजाउँदैछु।
ए यहाँ रहेछ। ओइ म त खै भन्छु। अनि विद्युत प्राधिकरणको हाकिममा त फेरि कुलमान घिसिङै नियुक्ति भएर त हो। फेसबुकभरि बधाई दिएको छु भनेको छु हो। हेर त यहाँ हेर।
मन परे रिठोलाई हिरा बनाउन पाइन्छ, मन परे रिठोलाई हिरा बनाउन पाइन्छ, मन नपरे असहमति जनाउन पाइन्छ। रमाइलो भइरहेको छ यो लकडाउन पनि, बेला बेला एप्रिल फुल मनाउन पाइन्छ।
के भन्छ?
खोलाका ती बाँधहरू गँगटाले खान सक्छ, खोलाका ती बाँधहरू गँगटाले खान सक्छ, बगरका पावर हाउस पहिरोले लान सक्छ। पुग्ने गरी मैनबत्ती जो गरिराख्नुहोस् आजै, भोलिदेखि फेरि झ्याप्प बत्ती जान सक्छ।
अनि के भनिराख्छ? यति लामो लामो कविता पो भनिराख्छ, अहिले पट्याङ्ग दिन्छु। अनि के हो भन्?
कुलमान घिसिङलाई प्राधिकरणको प्रमुखमा मन्त्री परिषदद्वारा पुनः नियुक्त भन्ने कुरा सुन्न पाए सारा जनता कति खुसी हुने थिए भनेर कसैले फेसबुकमा स्ट्याटस हाल्दैछ। अब त्यही न्युज सबैतिर भाइरल भएछ। अब नियुक्ति त कहाँबाट आउनु, उनलाई नियुक्ति गर्ने प्रस्ताव नै ऊर्जा मन्त्रीले मन्त्री परिषदमा लगेकै छैन भन्दै थिए।
ए अनि पो अघि कवितामा एप्रिल फुल भनेको रहेछ ढाँट्ने। कस्तो प्र्याङ्क पो भएछ। म त उता मोमबत्ती फ्याँकेर आएको छु नि, अनि टिपिहाल्नुपर्छ।
होइन के भयो फेरि?
उसैको काठ काम लाग्यो नि, के के हुन्छ हाम्रो देश नेपालमा।
ए निशा, भयो के कति काम गरिरह्यो क्या यति सुकिलो हातले।
आमा यहाँ आउनु त, उनीहरू त
तिमीलाई त जतिखेरै टाँसेर बस्नुपर्ने, आज चाहिँ ज्वाइँसँग नभनिकन मैले जान्छु। बाहिर निस्क, बाहिर निस्क, बाहिर निस्क, यहाँ यहाँ।
बाहिर बाहिर।
बोके साहु, ए बोके साहु, बोके साहु, ओ बोके साहु। ढोका त फेरि खुल्लै छ, मान्छे भयो जस्तो कहाँ चाहिँ गएछ हौ मान्छे चाहिँ? ठ्याक्कै हो, गर्मी पनि फेरि के।
माया लाग्छ। नेताजी पो आउनुभएछ। बन्द छ, बन्द छ। म त बन्दै गरेर भित्र एकदम सुतिरहेको थिएँ। होइन, यहाँ यसो अनुगमन गरेर आउनुभएको ल, मैले बन्दै गरिरहेको छु।
अँ अब अनुगमन त गर्नु पर्यो नि त होइन, जतासुकै निषेधाज्ञा छ, जहाँसुकै बन्द हुन्छ, फेरि फैलेको फैलेछ जहाँसुकै, एकदम होसियार हुनुपर्छ है।
तर म त
बन्द गरेर चाहिँ ठिक गर्यो। अब सरकारको आदेश अनुरोध पनि त हामीले मान्नु पर्यो नि, हामीले नमाने कसले मान्छ?
मैले त एकदम नियम पालन त गरिरहेको छु।
हो हो हो, मैले माने। तर के छ भने नि, अब यो निषेधाज्ञा जारी भएको बेलामा पनि भोक चाहिँ लागिजान्छ मान्छेलाई, तिर्खा लागिहाल्छ।
लाग्छ।
अहिले चाहिँ अति आवश्यक परेछ क्या, एकदमै आवश्यक परेछ। एकचोटिलाई चाहिँ बोकेको छौ, अर्कोचोटि म भन्दै भन्दिनँ, एकचोटिलाई चाहिँ अलिकति चिजबिजहरू चाहिँ यसो हुन्छ नि। अब घाम चाहिँ यस्तो होइन, गर्मी छ, थोरै यसो पिउने चिज।
ए नेताज्यूले भनेको कुरा मैले बुझिसकेँ। मैले दोकान खोलेर हजुरलाई सामान दिनुपर्ने होला, म गर्दिनँ यस्तो काम। मैले निषेधाज्ञालाई एकदम पालना गरिरहेको छु, बन्द गरेर भित्रै बसिरहेको छु। मेरो सामान सडिए पनि सडियोस्, बिग्रे पनि बिग्रोस्, म दोकान खोलेर बेच्नेवाला छुइनँ।
ए बाबा, नियम त नमान्नु भनेकै छैन त मैले त, नियम मानेर त ठिक गरेको छु, तर अति आवश्यक परेको बेला त मान्छे त मर्न त दिनु भएन नि त हौ बोके छौ।
नियम उल्लङ्घन गर्दिनँ म नेताज्यू।
यहाँ हेर त, अहिले फ्याट्टै केही भइहाल्यो भनेदेखि आउने चुनावमा को उठ्छ यहाँ? मै त हो नि मान्छे, बचाउनु परेन मान्छे अति आवश्यक परेर यहाँ खान पिउन नपाएर गाह्रो पर्न थालिसक्यो।
अब
अलिक हेर गर्मीले थोरै पिउने चिज, अनि बेलुका यसो हुन्छ नि साथी साथी मिलाउनलाई, त्यो त्यसको लागि चाहिँ कर्ची मर्चीवाला चिज हुन्छ नि, थोरै देऊ, म सुटुक्क कसैलाई नभनिकन जान्छु, कसैलाई पनि भन्दिनँ क्या, तिम्रो र मेरो बिचको कुरा।
कच्ची मर्ची
त्यो माथि यो निषेधाज्ञा भन्ने चिज छ नि, सानातिना भुरे भारेहरूलाई मात्रै हो क्या, हामीमा त भित्रभित्रै मिलेर आफ्नो आफ्नो कुरा गर्दै गर्नुपर्छ क्या। लु त एकचोटिलाई चाहिँ बोके छौ।
यो अगुवा कोही बाटो कोनी के भने जस्तो हजुर पनि यस्तो कुरो चाहिँ नगर्नु है, अप्ठ्यारो पर्छ मलाई यो अप्ठ्यारो।
अब डायलग नहान क्या, डायलग नहान क्या तिमीले। अब तिमी हामीले भनेको एकअर्कालाई डायलग मार्ने होइन क्या, तिमी हामी भनेको मिल्ने, आफ्नो काम चलाउने, अरूले भनेको आफ्नो तरिकाले गर्दै गर्छन्, डायलग अरू अरूलाई हानौँला।
हो मलाई अहिले आएर चाहिँ त्यस्तो लाग्न थाल्यो क्या, चाहिँदा भाँडो नचाहिँदा ठाडो भने जस्तो हजुरले गर्न खोज्दै हुनुहुन्छ। मलाई अप्ठ्यारोमा खाल्डोमा हाल्ने काम नगर्नुहोस्। मेरो भोलि पर्सि यसो लकडाउन खुलेपछि गरी खाने बाटो बन्द नगराइदिनु, म खोल्नेवाला छुइनँ।
ए बाबा हो, अब के, अब तिम्रो जेसुकै भए पनि हारुवा नेता त हो म यो गाउँको। अब हारुवा नेता यहाँ हेर त, यहाँ हात खुट्टै कामेर पुरै थर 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 भइसकेको छ, भोकले टट फर्किसक्यो, त्यहाँमाथि गर्मी के भन्ने र नि यो।
तीमाथि अनुगमन आएकै गर्छन्, बन्द गर, खोलेर बेचेको थाहा पायो भने तँलाई कारवाही गर्छु, सिल गरिदिन्छु, कोनि के गरिदिन्छु भनेर धम्की दिएर जान्छन्।
होइन यसो के
तीमाथि हजुरलाई मैले बेचेँ भने त्यो के हो के हो भने बा लगेर कुरो पुर्याइदिनुहुन्छ, त्यसले मलाई बेचेको प्रमाण छ भनिदिनु भयो भने त गाह्रो पर्दैन मलाई हजुर।
ठुलो स्वर नगर क्या, मान्छेले सुन्छन्। तिमी हामी मात्रै मिलेर गरौँ, अनुगमन आउँदै गरेका मान्छे भेट्यो भने बोके साहुको दोकान खुल्ला छैन भन्ने होला म। त्यति भएपछि भइगयो नि, सकेन कुरो। हामी हामी मिल्ने, सटक सुटुक गर्ने, काम निकाल्ने, चलाइहाल्ने हो क्या। लु त, लु त भयो, भोकले साह्रै तिर्खा लागेछ, साह्रै भोक लागेछ, बेलुका पनि फेरि कसरी रात कट्छ हेर त यो रगत लकडाउन।
अगाडिबाट चाहिँ नदिउँ न त, पछाडिबाट जाउँ त, मिलाएर खाउँ त्यसो भने।
अहिले यहीँबाट सुटुक्क भित्रबाट निकालेर ल्याउनु, म यता गर्दै बस्दै गर्छु, सुटुक्क लिएर आऊ।
केहरू खोल्नु त?
के हो तिम्रो पारा भन त?
अनि के गरे,
बुढी हुँदा हुँदै अरूसँग जहिले टाँसेर बस्ने,
कहाँ टाँसियो त्यो काम गर्न सघाएको मैले?
काम गर्न सघाएको चुप्रै छ जहिले।
कसो अरे?
हान्नु हान्नु हान्नु, अरे अरे अझै हान्नु हान्नु हान्नु
के अरे?
ज्वाइँले हात हालेको
हान्नु हान्नु
आदरणीय दर्शकबिनहरू, यहाँ घर झगडा श्रीमान श्रीमतीको भइरहेछ।
अहिले याद आयो, अहिले याद आयो।
आखिर यो किन भइरहेछ, हामी जान्न चाहन्छौँ।
हान्ने त हो त, हान्ने त हो त, नहानी त कहाँ हुन्छ र?
एकछिन एकछिन एकछिन, आखिर यो झगडा के भएर भएको?
यहाँ बुढी हुँदा हुँदै अरूसँग टाँसेर बस्छ यो मेरो बुढो कति छाडा।
होइन,
3 वर्ष भयो, 3 वर्ष।
3 वर्ष
बाहिर बाहिर लखर लखर अरू केटी कसो अरे?
अरू केटी घरमा आए पनि टाँसेर बस्छ
के गरे अरे आज?
आखिर यो तपाईँ किन यस्तो गर्नुभएको?
अरूसँग।
मैले त्यस्तो केही गरेकै छुइनँ, त्यसै आरोप लाउनुहुन्छ।
त्यसै आरोप लाउँछ टाँसेर।
को तपाईँ?
को ए
को
को तपाईँ?
याद आयो होला नि, याद आयो?
हान्नु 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 हान्नु।
को म को?
याद आयो?
को
म को?
को याद आयो?
म को?
को?
म को?
तिमीले गर्दा, तैँले गर्दाखेरि 12 मनको सुँगुर पनि खेर गयो, बुझिस्?
होइन, त्यो म जान्दिनँ, मलाई त्यो त्यत्तिकै आरोप लगाएको तैँले।
त्यत्तिकै
यसको कारणले कति पैसा ऋण लागेको छ भन्?
आरोप लाग्यो। 25 लाख, 25 लाख,
के लाग्छ 25 लाख? त्यो तेरो भाउजूबाट 1 लाख ल्याएको मात्रै थाहा छ मलाई।
25 लाख लागेको
तैँले लगाए।
दर्शकबिन, हामी हेर्दैछौँ यहाँ झगडा भइरहेछ श्रीमान श्रीमतीको।
यो माऱ्यो माऱ्यो, चौकी हिँड, चौकी हिँड, चौकी
चौकी जाने,
यस्तो भइसकेपछि चौकी नगई हुँदैन, अब चौकी नै जानुपर्छ। लु हिँड्नुहोस्।
चौकी नलगाइ त हुँदैन, सामान्य हुँदैन।
चौकी हिँड, चौकी हिँड, मारे कुटेर मलाई।
बुढी हुँदा हुँदै अरूसँग टाँसिने।
लु अब चौकी गएर यो आमा छोरीले जात्रै देखाउने भए। यो दोबाटे हजुर पनि के साह्रो नामर्द हो, चिलले चल्लो टिपे जस्तै टपक्क टिपेर लानु नि मलाई, लन्ठै साफ।
बोके साहु, ए बोके साहु,
ए तेरिका फेरि आएछ नि हजुर। कति दुःख दिइरह भने अरू गाउँ टोली हिँडिरहेछ, अप्ठ्यारो नपार्नु न मलाई। फेरि के चाहियो तपाईँलाई?
ए तेरिका बोके साहु, होइन अब तिमीसँग मैले भेटघाट गर्नको लागि पनि त्यत्रो अन्तर्वार्ता लिनुपर्ने भयो।
अब सिल छ त, गाह्रो छैन।
सिल छ, निषेधाज्ञा छ, तर कमसेकम ढोका त खोल, बाहिर आऊ, कुरा गरौँ, कि अलिकति सामान यसो कचाकुचुक पनि लैजाउँला।
ए म खोल्नु हजुर, अप्ठ्यारो नपार्नु।
ए बाबा होइन के भएको बोके साहु, अब मायै मारेको तिमीले आफ्नो गाउँको नेतालाई। ताल पऱ्यो भने हेर, पछि त्यस्तै पऱ्यो भनेदेखि उद्योग वाणिज्य सङ्घको तिमीलाई अध्यक्ष बनाइदिन सक्छु मैले। के विचार गरेको?
उद्योग वाणिज्य सङ्घको अध्यक्ष मैले अलिकति खोलेँ, धेरै चाहिँ खोलिनँ है।
अब हेर, अरू कुरा छोड, सम्बन्ध भएपछि सम्धि पनि नियुक्ति हुन्छ नि यहाँ।
त्यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष बनाइदिउँला भन्दै हुन्थ्यो नि, त्यो चाहिँ कसरी बनिन्छ त?
त्यसको लागि त सम्बन्ध चाहियो के, सम्बन्ध सबैसँग राम्रो सम्बन्ध हुनु पर्यो, सबैले मान्नु पर्यो, सेवा दिनु पर्यो सबैलाई, अनि बनिन्छ। त्यसमाथि ठुलो कुरो त भनिहालेँ अघि नै
अब सेवा त मैले दिइरहेको छु नि, तपाईँले देखिरहनु भएको छ। अब तपाईँलाई यस्तो सिलका बेला त खोली खोली लुकी लुकी दिइरहेको छु भने अरूलाई दिन्न होला त?
हो। ल ठिकै छ कि, यसो गरौँ न, अलिकति सामान लानुपर्ने भयो।
अध्यक्ष चाहिँ
अध्यक्ष त पक्का सम्बन्ध भएपछि सम्धि पनि नियुक्ति हुन्छन् भनेपछि अब तिमी त मेरो सम्बन्ध भएको यी आफ्नै कार्यकर्ता र पनि यस्तो अप्ठ्यारो बेलामा सहयोग गर्ने मान्छे।
ए अँ
अब यहाँ माथि हेर, मिलाउने हो टक्कै।
माथिबाट मिलेर आएको।
हेर अब के छ भने नि, अलिकति खाने कुनै कुराहरू चाहिएको छ, खाने पनि पिउने पनि भनेपछि बेलुका कार्यकर्ताहरू पनि हुन्छन् भेला भएर के गर्नु, लकडाउन छ, सबै फुर्सद छैन, यसो लुकी लुकी भेला भएर यसो गेट टुगेदर गर्नुपर्छ क्या होइन। यसो बेलुका अलिकति पिउने, थोरै खाने, भोलि बिहान नास्ता पनि खानै पऱ्यो। यसो गरौँ न, भोलि दिउँसोको खानासम्मको चाहिँ ट्याक्क टुक्क मिलाएर पोको पारेर पद्यौ गइहाल्छु, कसैलाई नभन्नु नि फेरि।
तपाईँले भनेअनुसारको त अब मैले तपाईँलाई सामान दिँदा त आधी दोकानै दिनुपर्ने भयो त खर्लपै, कहाँ त्यसरी त हुँदैन त। तीमाथि खातामा लेखेर होला हजुर। अब तपाईँको कहिले आउने बजेट कताबाट निकासा गरेर दिने हो त्यो त।
पुरै देशै लकडाउन छ अहिले, क्यास त कहाँबाट हुन्छ त अहिले?
साहुले हामीलाई छिरिक्क सामान बाँकी दिँदैन, सबै क्यासमा किन्नुपर्छ हजुर।
सबै कुरो बुझेको छु हेर, सबै कुराको सम्बोधन हुन्छ।
तीमाथि ऋण अब लोन किस्ता कहीँ छोड्दैन।
अब लोन किस्ताको बारेमा पनि कुरा गर्दै गरौँला कि, अहिले चिन्ता नगर। तिमीले पहिले चाहिँ कसरी चाहिँ उद्योग वाणिज्य सङ्घ भन्ने कुरा चाहिँ ध्यान देऊ क्या, त्यतातिर चाहिँ ध्यान पुऱ्याउ। अहिले ल्याउ त त्यहाँ कार्यकर्ताहरू आउँछन् क्या, फेरि उता जानुपर्छ गर्नुपर्छ।
त्यो उद्योग वाणिज्य सङ्घको कुरा चाहिँ बिर्सिनु भएन। सामान दिने मेरो जिम्मा भयो।
अहिले म छु, तिमी ढुक्क हौ न,
कति दिन लाने हो तपाईँको कार्यकर्ता सब पालुन्जेलसम्म खुवाउने जिम्मा मेरो।
म छु, मैले बोलिसकेँ।
म बोरामा हालेर लिएर आएँ।
ल्याउ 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 ल झट्ट।
ढोका चाहिँ अलिअलि बन्दै गरेँ है।
हुन्छ हुन्छ, ल ल, कोही पनि छैन, दोकान बन्दै छ। यसरी हो नि मान्छे ठिक पार्ने। लकडाउन भनेर हुन्छ, अँ हुन्छ, लकडाउन भनेर हुन्छ।
कति कति हाल्यो त्यो यसो
सबै कुराहरू मान्छेलाई कति पीडा छ मान्छेलाई यहाँ लकडाउन भनेर। हो ए ल, यति भए
तपाईँले भनेअनुसार त मैले खोलेकै छुइनँ पसल, तपाईँले सामान लगेकै छैन।
चाहिँ ल धन्यवाद, केही भएकै छैन, लकडाउन छ। बाटोमा म सबैलाई भनिदिन्छु, बोकेको दोकान त बन्द छ, सिल सिल पुरै बाहिरैबाट ताला लगाएको छ भनिदिउँला सबैलाई, कोही पनि आउँदैनन्।
सिल सिल
अब म पनि आउँदिनँ, अब यो लास्टैचोटि हो। ल ल ल है त बोकेको छौ।
म पनि यो पसल भएको ठाउँमा बस्दिनँ, अब अर्कैतिर बस्छु। ए नेताज्यू पनि आएको आइ गरेर टाउकै खाइसक्नुभयो, माया लाग्छ। होइन यो बाँकी बेचेर जिन्दगी चाहिँ नसुध्ने भयो कि क्या हो?
तपाईँहरू त एकैछिनमा मिल्नु भएछ त।
मिल्यौँ हामी मिल्यौँ, अब राम्रै छ, अब हामी राम्ररी नै अगाडि बढ्छौँ।
त्यही त, हाम्रो अब दुईजनाको सहमति भइसक्यो, अब दुईजना मिलेर गरी खान्छु होला भन्ने लागेको छ।
अघि त को हो को हो चिन्दिनँ भन्दै हुनुहुन्थ्यो त फेरि।
अनि अघि कस्तो रिसले यत्रो यत्रो आँखा पारेर आएकी थिइन् त, यो यत्रो यत्रो आँखै मात्रै देख्थेँ म, अनि कहाँबाट चिन्नु त अनि।
अब झगडा पनि मैले लाएँ, अब मिलाउन पनि आफैले पर्यो नि, के गर्नु र।
यसरी एकैछिनमा मिलेपछि त हामी युट्युबरलाई त गाह्रो भइगयो नि।
अब के गर्नु त, अब तपाईँहरूकै होइन, अब के भन्नु हामीले।
काण्ड सिलाएपछि गाह्रो हुन्छ अब होइन, तर हामी मिलेर गरी खान्छौँ होइन,
त्यो अब हामी मिलेर गरी खान्छौँ। अब राम्री छ मेरी बुढी, अब खासमा अब राम्रै हो पहिला पनि, अहिले पनि राम्री नै छ असाध्यै। त्यो अब जे भयो भयो अगाडि, त्यो अघि खिचेको भिडियो चाहिँ तपाईँहरूले डिलिट गरिदिनु, हामी अब राम्रोसँग गरी खान्छौँ।
डिलिट गरिदिनु गरेर।
खासमा
तपाईँको श्रीमती चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मेरो श्रीमती त्यसरी आँखा पल्टाएर नआएकी थिए भने त राम्रै थियो नि। अब म चिनिहाल्थेँ, अगाडि नै चिन्थेँ, ठ्याक्क देख्ने त्यो हो श्रीमती भन्थेँ।
यत्रो यत्रो आँखा पारेर आई अनि पो चिन्दिनँ भने। अहिले त हेर्नु कति राम्री छ ल, कति राम्री छ, राम्री छ। अब घरमै ट्याक्क बस्ने हो, अब गरी खाने हो, राम्री छ नि मेरो श्रीमती।
दुईजना मिलिसक्यो। आमा चाहिँ सासु भएर कहाँ ज्वाइँलाई हात हाल्नु भएको, प्राङ प्राङ कुट्नु हुँदो रहेछ।
ल हेर,
क्या गला राम्रै लाज हुँदैन यत्रो वर्ष ज्वाइँका घरमा बसेर घिच्नु, अनि अहिले अलिकति मिस्टेक हुँदाखेरि चाहिँ नि ज्वाइँलाई झ्याम झ्याम लातै लाताले हान्नु, कस्तो पापिनी बुढी रहेछिन् हौ रहन पनि।
लोग्ने स्वास्नीको झगडा परालको आगो भन्थे, लास्टमा आफै दुश्मनी।
बोके साहु, ए बोके साहु,
ए फेरि हारुवाले त आउनुभएछ, कति दुःख दिएको हौ। अनि के चाहियो तपाईँलाई फेरि यहाँ?
होइन अब दोकान भएको मान्छेले त्यसरी बोल्नुहुन्छ बोके साहु, तिमी के भएको?
अब हिजो
दोकान यसो खोल न,
अस्ति मिठो मसिनो बोल्यो, अब चरचरी बाँध्ने हो। यसरी मान्छेलाई दुःख दिएर चाहिँ अप्ठ्यारोमा पारेर पाइँदैन नि त नेताज्यूहरू।
अप्ठ्यारोमा पार्ने होइन कि कोही छैन, कसैले देखेको छैन, खोल्न चाहिँ खोल न, अलिकति सामान चाहिएको थियो के।
अब मूल बाटामा पसल छ, बाटामा कोही छैन, कसैले देखेको छैन भनेर हुन्छ। वरतिर परतिर ऊ आँखा लाएर बसिरहेको छ, वरतिर परतिर यत्रो आँखा पारेर हेरिरहेको छ मान्छे।
ए बाबा,
यसले खोलो भने पोल्लाइदिन्छ भनेर उहाँ हेरिरहेको छ। तपाईँले भनेर हुन्छ?
यो लास्टचोटि हो क्या, लास्टचोटि हो, अब आउँदिन कि पक्का हो, मलाई थाहा छ के तिम्रो समस्या मैले बुझेको भनेर।
तपाईँले लास्टचोटि भनेको 3 चोटि भइसक्यो, अब कतिचोटि आउनुहुन्छ?
यो चाहिँ लास्टको लास्टचोटि हो क्या, अन्तिमको लास्टचोटि हो यो, योभन्दा अर्को लास्ट आउँदै आउँदैन।
मान्छेलाई दुःख नदिनु।
मलाई थाहा छ क्या तिम्रो के समस्या छ भनेर। होइन, दोकान अब लकडाउन भन्दैमा ब्याङ्कको ऋण तिर्नु परिहाल्छ, किस्ता बुझाइहाल्नु पर्छ, ब्याङ्कको ताके त कति हुन्छ भन्ने पनि मैले बुझेको छु के। त्यसले गर्दा तिमीले खोल्न चाहिँ खोल न।
माया लाग्छ। अब यतिको बुझेपछि पनि कति चाहिँ दुःख दिएको त। अब मेरो त्यो किस्तासम्म तिर्ने पैसा भोलि पर्सि त म कमसे कमाएर तिर्छु होला। तपाईँले मलाई अहिले अप्ठ्यारो पार्नुपर्छ। ती माथि अनुगमन टोली आएर टोल सुधार समितिको अध्यक्ष भर्खरै मात्रै गरी आएका छन्। मेरोमा बन्द देखेर ए बन्द रहेछ बोके साउको भनेर चुपो लागेर गएँ। अप्ठ्यारो नपार्नु नेताज्यू।
होइन होइन, यो अहिले अलिक भर्खरैको यो फेरि टोल सुधार समिति चाहिँ को बन्यो हो अध्यक्ष?
को आउनु नि, काहीँ नभए कि त्यो थाहा छैन, गोबर कि थाहा थसुली त्यही छ।
के के पनि सुन्नुपर्छ यो कामले।
आमै कम्ती कडा छ त्यो अहिले, राम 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 के के नपाए जस्तो भएको छ पद। आमै अप्ठ्यारोमा
हुँदा हुँदा अब थसुल्ली टोल सुधार समितिकै अध्यक्ष मर्छु होला हौ म त।
हेलो, ए अलिक पर होइन, सेतो कोट कताबाट कता
ड्युटीबाट होस्टेल।
कुन तेल अरे?
तेल होइन क्या, होस्टेल, विद्यार्थीहरू बस्ने ठाउँ।
ए कहाँ छ त्यो होस्टेल कि मोस्टेल भन्नु चाहिँ?
ऊ त टिनले बेरेको छ नि, त्यो हाम्रो होस्टेल हो, हामी त्यहाँ बस्छौँ।
अनि ड्युटी चाहिँ कहाँ?
ऊ यहाँ रिगुवामा।
अनि यस्तो कोरोनाको यत्रो जोखिम छ भनेर थाहा छैन, खुल्लम खुल्ला हिँड्ने? होस्टेल हस्पिटल होस्टेल हस्पिटल गर्दाखेरि त कोरोना त ब्यागैमा बोकेर ल्याइन्छ होला त।
अहिले त कोरोनाको धेरै रिस्क छ नि, के गर्नु, तपाईँहरूकै लागि भनेर, उपचारकै लागि भनेर खट्नु पर्यो। अहिले जान्छु ल।
अब रिस्क त यहाँ को कसलाई हुन्छ भनेर अब थाहा हुन्छ नि। टोल सुधार समितिको मान्छे लिएर आउनु परिगयो नि। ब्यागैमा गोजी गोजीमा जुत्ता जुत्तामा कोरोना बोकेर ल्यायो। ओ आमा के सुतिरहेको छ, उठ छिटो। यहाँनिर हामी चाहिँ पुरै लकडाउन भनेको छ, के भनेको छ, घरदेखि बाहिर पनि ननिक्लिकन बसेको छौँ, हो कि होइन भन्नु त?
हो नि, के भयो?
हामी चाहिँ कोरोना सर्छ भनेर सङ्क्रमण हुन्छ भनेर कम्ती होसियार भएर बसेको छौँ।
आए
मान्छेहरू यहाँनिर झोला झोलामा कोरोना बोकेर हिँड्न थालिसक्यो, यसरी हुन्छ?
कसले हुन्छ?
एकजना नर्स रहेछ नि यहाँ हाम्रो, यता यहाँनिर टोलमै छ अरे त, अनि होस्टेल भन्ने छ अरे त यहाँनिर विद्यार्थी बस्ने, हस्पिटलबाट आउँदै रहेछ एकजना नर्स नि।
अब हाम्रो गाउँमा ए ल मास मास अनि त्यो नर्सले सबै कोरोना सार्छ त हामीलाई यहाँ आउँदाखेरि त।
होइन कहिले खुलेको रहेछ फेरि म त थाहा छैन।
त्यही त
त्यही भएर म त कहिले काहीँ नौलो मान्छे ओहोर दोहोर गरेको त देख्थेँ।
यसरी हुँदैन। हेर निशा, हामी चाहिँ कति होसियार भएर बसेको छौँ घरमा, हो कि होइन?
हो नि।
यहाँनिर कम्ती दुःखले आजको होइन मेरो यो ज्यान, गर्मीमा पग्लेर जम्मै बोसो पकाएर यो ज्यान घट्ला भनेर पिर भइसक्यो, त्यसरी हुन्छ?
गरमले अति
हामी चाहिँ होसियारी भएर बस्नु छ। उनीहरू चाहिँ झोला बोकेका छन्, हस्पिटलदेखि गएका छन्, होस्टेलदेखि गएका छन्, निस्केका छन्, गाउँकै बाटो भएर हिँडेका छन्, झोला झोलामा कोरोना बोकेर ल्याएका छन्। उनीहरूले बोकेर ल्याएको कोरोनाले हामीलाई सङ्क्रमण भयो भने जोखिम हुन्छ कि हुँदैन?
होइन के भयो त? हुन्छ नि, हुन्छ नि,
ठिक्क यति बेला आउनुभएछ पत्रकारनी नानी।
भन्नु
यहाँ सुन्नु, हाम्रो गाउँ यति राम्रो गाउँ, हामी होसियारी भएर बसेको छौँ कि छैन?
छौँ
छ कि छैन भन्नु न?
छ नि, किन छैन?
छ नि छ,
हामी चाहिँ होसियार भएर बस्ने। यहाँनिर डाक्टरनीहरू नर्सनीहरू यहाँ आएर बसेका रहेछन् होस्टेलमा। होस्टेलदेखि हस्पिटल जाँदा, हस्पिटलदेखि होस्टेल आउँदा यो हाम्रो टोलको बाटो हिँड्छन् कि हिँड्दैनन्?
हिँड्छन्, यही बाटो हिँड्छन् नि ओहोरदोहोर।
यही बाटो हिँड्छन्। उनीहरूले झोला झोलामा कोरोना बोकेर ल्याउँछन्। कोरोना सङ्क्रमण भएको बिरामीलाई उपचार गर्दा उनीहरूको छेउमा जाँदा सुमसुमाउँदा कोरोना सर्छ कि सर्दैन?
सरिहाल्छ नि,
सर्छ नि सर्छ।
हामी कतिको होसियार भएको छौँ, हो कि होइन भन्नु पत्रकारी नानी?
लु लु लु, अब ढुङ्गा ढुङ्गा टिपेर सबै बम्की निकाल्नुपर्छ गाउँबाट, यहाँ बसेर
यसरी त हुँदैन नि त। उनीहरू सामाजिक रूपमा
यहाँ
हुँदैन।
गर्नुपर्छ, यसरी हुँदैन।
हानेर के गर्छौ ढुङ्गा मुढा? उहीँ गएर चाहिँ गर्नु
उहाँ गएर हान्ने हो।
लु
लु
लु।
होस्टेलमा हान्ने हो, ढुङ्गा ढुङ्गा यसरी हुन्छ कहीँ? हामी चाहिँ होसियार उनीहरू चाहिँ
सबै गाउँ निकाला गर्नुपर्छ। यहाँ हामीलाई कोरोना सार्दियो भने हाम्रो सबै जिन्दगी बर्बाद हुँदैन?
त्यही त। यही हो होस्टेल। होस्टेलवाला नर्सनी डाक्टरनीहरू को को छ यहाँ बाहिर निस्के? को को छ? ढोका खोल, ढोका खोल यहाँनिर।
कसलाई खोजिरहेको होला? मास्क लगाएको छैन, मास्क
ओ नर्सनी नानी खोइ अरू
अरू त सबै ड्युटीमा जानुभएको छ, उनीहरूको त डे ड्युटी हो, मेरो त नाइट ड्युटी थियो, म त आराम गरिरहेको थिएँ।
अरूको निन्द्रा हराम गरेर आराम गर्ने समय हो यो। यहाँनिर बिचमा मान्छे कति भात खाएका छैनन् टेन्सन भएर। हाम्रो घरमा अरू बेला एक बोरा चामल 5 दिन पनि टिक्दैन थियो, 15 दिन भइसक्यो होइन निशा?
चलेकै छैन चामलमा।
आत्ति छ, आत्ति आज।
त्यही त, भातै रुचेको छैन यहाँ मलाई। यो होस्टेलमा बस्नु भनेर कसले अनुमति दियो? यो दीपक विष्टको यो फारम हो, उनीहरूको पो होस्टेल बनाएछ है, कसले अनुमति दियो?
कसले कसले? त्यही त,
सुन्नु न, हाम्रो होस्टेललाई चाहिँ क्वारेन्टाइन बनाएको छ, त्यही भएर हामीलाई यहाँ सिफ्ट गर्नुभएको।
टोल सुधार समितिको अध्यक्ष म, तिमीहरू फ्रन्ट लाइनमा बसेर काम गर्ने मान्छे हो। डाइरेक्ट कोरोना सङ्क्रमित व्यक्तिसँग तिमीहरू सम्पर्कमा हुन्छौ, तिमीहरूले कोरोना बोक्छौ। हाम्रो टोलमा चाहिँ बस्न दिनु हुँदैन।
अह, हाम्रो ज्यान जोखिम पारेर हामी तपाईँहरूलाई यहाँ राख्दै राख्दैनौँ,
हामी राख्दै राख्दैन। तिमीहरूको होस्टेल हो कि के हो? दीपक विष्टले दिए पनि टोल सुधार समितिको अध्यक्षले दिँदैन, समितिको मान्छे कसैले दिँदैन होइन?
दिँदैन।
दिँदै दिँदैनौँ नि हामी,
ल तिमीहरूको झिटी गुन्टा डल्लो सल्लो झोलो सोलो तुम्बी के छ? निस्किया निस्किया
फेरि हामीले ढुङ्गा हानेर निकाल्नु नपरोस् नि अहिले फेरि
बोकेर निस्क्यौ,
निस्किया, सामाजिक बहिष्कार।
ढुङ्गा मुढा गर्छौँ है फेरि हामी त।
नमान्ने भयो त सरक्क झोला बोकेर निस्किहाल्ने हो यहाँबाट।
खुरुक्क जाने भनेको के टुवा परेर हेरिरहेको? छिटो जाऊ। यसरी कहाँ हुन्छ हो किन भन त?
त्यही त हामीलाई यहाँ रोग सारेर यहाँ मान्छे आएर
हुँदैन नि। त्यही त होस्टेल अरे,
आज चाहिँ गरम भई भई यो कान छिनेला जस्तो भएर दुखेर कट कट विन्जल माएर
त्यही त
यो सास थुनिसक्यो नि आमा, यत्रो मास्क लगाएर।
त्यही त मास्क लाउँदा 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 अब त मान्छे नचिन्ने हुन्छ होला हौ।
त्यही त,
यति चाहिँ कालो हुन्छ होला, यति चाहिँ गोरो हुन्छ होला जस्तो लाग्न थालिसक्यो म त।
त्यही त मान्छेको रूपै फेरिने भयो अब।
अन्त खै
कहाँ गयो, आउँदैन त यो नर्स पनि।
आफ्नो अर्काको पनि चिनिँदैन पो त।
छिटो आऊ है नर्स, छिटो आऊ, यहाँ हामीलाई घाम भइसक्यो बाहिर।
मास्क भावनामा डुब्ने मान्छे होइन हामी, खरक्कन गए हुन्छ। के रुन्चे मुख लाएर बसे कि
त्यही त,
बिरामीको सेवा गर्न दिनरात खटिने स्वास्थ्यकर्मीलाई यसरी लखेट्दा तपाईँहरूलाई कस्तो लाग्यो?
अब कस्तो लाग्नु नि होइन? आनन्द भएको छ। अब कोरोना सर्छ कि भन्ने डर थियो, भागेपछि अब आनन्दै लखेटेपछि
त्यो भागो मनमा शीतल भएको छ मलाई त, धन्न गएर मात्रै।
नत्र यही ढुङ्गा ढुङ्गाले तानिएको थियो होइन?
अन्त
सन्चो अब चाहिँ।
खुब ठुलो काम गरिस्। भात नखाए त तँलाई अगरबत्ती बालेर देउता सम्झेर पूजा गर्थे नि। तेरो गोबर भएको दिमाग होइन है। डाक्टरलाई नै त्यसरी खेदाएपछि भोलि के कथम बिरामी भइहालिस् भने कस कहाँ जाने? कन्डक्टरकोमा? हुन त पशुलाई भेटनेरी कहाँ गएर उपचार गराउँदा नि हुन्थ्यो, किन खेदाएको?
अब होस्टेलदेखि हस्पिटल, हस्पिटलदेखि होस्टेल आएपछि कोरोनाको जोखिम हामीलाई हुन्छ कि हुँदैन भन त?
होइन, कोरोनाको जोखिम बिचरा यस्तो अवस्थामा उनीहरू फ्रन्ट लाइनमा बसेर काम गरिरहेछन्, हामीलाई नै रोग लाग्ला भनेर दिनरात खटेर हस्पिटल गएर काम गरेछन्, घरमा पनि नबसिकन। अब त्यस्ता देउता जस्ता मान्छेलाई खेदाउने कस्तो बुद्धि हो तेरो? तेरो बुद्धि त नि म त्यसै यहाँ पछाडि घिचोकमा छ भन्दिनँ। होइन, यसको बुद्धि त त्यस्तै भयो, तपाईँ चाहिँ के भएको आमा? हुन त ज्वाइँ कुट्ने सासू के गतिली हो नि, यिनले त जन्माकी हो नि, के भन्नु र अब अलिकति सम्झाउनु पर्दैन?
अब टोल सुधारको अध्यक्षले हामी त जे भन त्यही मान्ने मान्छे, अब के जान्नु त अब?
होइन ए थास, टोल सुधार समितिको अध्यक्ष भने के? टोल सुधार भने के? सुधार भनेको सुधार्ने पो त, बिगार्ने हो गोरु। छ्या, म दिन्छु नि बुद्धि भ्रष्टहरू। होइन ओइ, त त मान्छे मात्रै नोकर्नी होइन, तेरो दिमाग पनि नोकर्नी रहेछ त। अलिअलि पढे लेखेको जस्तो लागेको थियो त, के बाँकी?
पढे लेखेको त छे, तर झोलामा राखेको छे।
ए राम्रो, झोलामा राख्नु आफ्नो बुद्धि विवेक जति, अनि यस्ता काममा चाहिँ यस्तै फटाइ फटाइ गर्नु, क्षम कि क्षम दिनु जस्तो। खुर्क गएर माफी माग
अहिले नै।
अहिले नै त,
अब कहाँ पुगिसक्यो होले?
जहाँ पुगे पनि गएर माग्ने, माग्ने, उठिहाल्ने उठिहाल्ने, खुर्क उठ्ने भनेको सुन्दिनस्, जा पुग्यो जा, मलाई थाहा उफ्रिन्छस्।
कहाँ खोज्न जानु हामीले? अब कहाँ पुगिसक्यो?
यत्रो महामारी छ, राम्रै भएका मान्छेलाई इज्जत दिएर सम्मान दिएर एउटा राम्रो प्रोत्साहन दिएर लु है राम्रो गर्नुभएको छ तपाईँहरूले भन्नु त छैन, खेदाउने पो अरे ढुङ्गाले हानेर म थास्का नि म।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुभएको सेवाले गरेर आज हामी ढुक्कसँगले बस्न सकेका छौँ। तपाईँहरू कति पनि विचलित नभइकन आफ्नो सेवामा यसरी नै लागिरहनुहोस्। हामी सधैँ यो अपेक्षा गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
केही अबुझहरूले तपाईँहरूलाई गलत व्यवहार गरे भनेर यसरी चित्त दुखाएर नगइदिनुहोस्। भगवान्ले त चित्त दुखाउनु हुँदैन नि, होइन? भगवान् त सबै कुराहरू जान्ने हुन्छ। तपाईँहरू त साक्षात् जीवित भगवान् हो। तपाईँहरूले यतिखेर आफ्ना सारा कुराहरू छोडेर देश र जनताहरूलाई गरेको सेवा जुन छ, यो सेवाकै कारणले गरेर हामी स्वस्थ भएर ढुक्क भएर बाँच्न पाएका छौँ। यदि तपाईँहरू हुनुहुन्न थियो भने यतिखेर हामी के हुन्थ्यौँ होला, कल्पना पनि गर्न सकिँदैन यदि बुझ्ने हो भने। तर हाम्रो समाज यस्तै छ, सामाजिक मनोविज्ञान यस्तै छ। केही मान्छेहरूले बुझेनन् तपाईँहरूको भावनालाई, तपाईँहरूको त्यागलाई, तपाईँहरूको परिश्रमलाई, मेहनतलाई बुझेनन्। त्यसले गरेर गलत व्यवहार गरे। यसको लागि म तपाईँसँग माफी माग्छु। केही मान्छेहरूले बुझेनन् भनेर यसरी आफूलाई हतोत्साही बनाएर चित्त दुखाएर नगइदिनुहोस्। तपाईँ यहीँ होस्टेलमै बसेर आफ्नो काम निरन्तर गरिरहनुहोस्। म तपाईँको साथमा छु। म के यो सारा विश्व यतिखेर तपाईँको साथमा छ।
कहिले कहिले कोही साथमा नहुँदाखेरि एकजनाको साथले पनि धेरै भरोसा हुन्छ भन्छन्। म तपाईँहरूको साथमा छु। नबुझ्नेहरूको कुराहरूलाई उनीहरूलाई कम बुद्धि भएको सम्झिएर, विवेकहीन सम्झिएर माफी गरिदिनुहोस्। तपाईँ त पढालेखा हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। यी टोलका मान्छेहरूको गल्तीलाई माफ गरिदिनुहोस्।
तपाईँले त बुझ्नुभयो नि नेताज्यू, तर यहाँको टोलवासीहरूले हामीलाई मानवताको व्यवहार नै गरेन।
अब गर्छन् नि स्वास्थ्यकर्मीज्यू।
हामीले सबै कुरा बुझिसक्यौँ, हामीबाट ठुलो भुल भयो, हामीले गल्ती गर्यौँ, हामीलाई माफ गरिदिनुहोस् है। तपाईँहरूको बलिदान र सेवालाई हामीले बुझ्न सकेनौँ। उच्च सम्मान छ।
बुद्धि पनि कहाँ घाँस चर्नु गएको बेलामा परिएछ कि, ठुलो गल्ती भयो नानी।
अब त हामी तपाईँहरूलाई हाम्रो आँखाको नानीमै सघाएर राख्छौँ, माफ गरिदिनुहोस् है।
माया लाग्छ तपाईँहरूका लागि भनेर मैले यी लेखेरै ल्याएको छु। चित्त बुझ्ने गरी
ल, विश्वभरका सबै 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 स्वास्थ्यकर्मीलाई उच्च सम्मान छ।
उच्च सम्मान।
ताली बजाइदिनु न।
उच्च सम्मान छ। ताली।
अब तपाईँ जाने होइन, फर्किने। अब यही गाउँमा सेवा गर्नुपर्छ।
लु थसुली, त्यो झोला चिले नानीको म बोकिदिन्छु।
लु जाउँ है।